गर्दै यो यहाँ आइदिनु भयो तपाईँहरू सबैजनालाई धन्यवाद। तपाईँहरूको इनपुटले भोलि यो सहभागी भएको नाम चाहिँ म पछाडि त्यो हाम्रो योजनाको सेड्युल अनुसूचीमा पनि म राखिदिन्छु है। त्यसो भएपछि तपाईँहरूको कन्ट्रिब्युसन पनि त्यहाँ देखिन्छ। र पछि जाँदाखेरि त्यहाँ श्रीराम सरलाई ट्राभल कस्ट अब त्यो धेरै छैन, 500 रुपिस छ, बुझेर पनि जानु होला भन्दै अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन अनुरोध चाहन्छु। हस्, धन्यवाद।
दिनेश सरलाई। यो आज महत्त्वपूर्ण कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई महत्त्वको साथ प्राविधिकको रूपमा आउनुभएका सर ज्ञानेन्द्र लाम सर लगायत सम्पूर्ण यहाँ उपस्थित सबै विद्यालयका प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापनका अध्यक्षज्यूहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले यो आजको कार्यक्रम एक किसिमको महत्त्वपूर्ण यस अर्थमा छ कि हामी अब 10 वर्षे निर्माणका लागि शैक्षिक यो बनाउँदैछौँ भने त्यसमा अब विभिन्न सरसल्लाह, पहिला हामीले आवधिक योजना बनाएको थियो, त्यो योजनामा थप अझै बढी हामीलाई टेवा पुग्ने गरी जुन किसिमको यो छलफल अन्तर्क्रिया कार्यक्रमहरू भयो, यो विषयमा सबैजना यहाँ उपस्थित हुनुभएका सबैजनालाई एकचोटि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले शिक्षाको विषयमा धेरै पटक यस्ता खालका ट्रेनिङहरू विभिन्न किसिमका विज्ञहरू ल्याएर ट्रेनिङ पनि गरायौँ र शिक्षकहरूलाई पनि ट्रेनिङ गरायौँ। धेरै कुराहरू लगानी पनि धेरै गऱ्यौँ भोटेकोशी गाउँपालिकाले। यहाँ मुख्य एउटा शिक्षामा गुणस्तर, चाहे शिक्षा जुनै क्षेत्रमा गुणस्तर र परिवर्तन नआउनुको कारण चाहिँ ठुलो एउटा रोग देखिएको छु मैले। त्यो रोग चाहिँ सबैभन्दा पहिला यो सुधार्नुको लागि, गुणस्तर ल्याउनुको लागि चाहिँ सबभन्दा पहिला सुधार्नुपर्ने चाहिँ राजनीति गर्छु भनेर राजनीतिक क्षेत्रमा लागेका अथवा यो भित्र भोटेकोशी गाउँपालिकाका विभिन्न राजनीतिक दलका नेताहरू सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। पहिला सबभन्दा पहिला यो हरेक क्षेत्रमा गुणस्तर ल्याउनुको लागि हामी समाज परिवर्तन गर्छु, यो देशै परिवर्तन गर्छु भनेर राजनीति गर्दै गर्दा म शिक्षा क्षेत्रमा अब्बल परिवर्तन ल्याउँछु भन्दै गर्दा हामीले यो ठाउँलाई भोटेकोशी गाउँपालिकालाई अथवा अहिले म भोटेकोशी गाउँपालिका मात्रै केन्द्रित भएर कुरा गर्न चाहन्छु, कतिको स्कुल क्षेत्रमा राजनीति भएको छ कि छैन, राजनीतिक हस्तक्षेप कतिको भएको छ कि छैन भन्ने विषयमा राजनीति गर्ने कर्मीहरू सुधार्नु भएन भने यो क्षेत्रमा जुनसुकै क्षेत्रमा होस् सुधार आउन धेरै कठिनाइ हुन्छ। हामी हरेक क्षेत्रमा राजनीतिक हिसाबले हेर्छौँ। राजनीति के का लागि गर्ने भन्दाखेरि हामी यसै शिक्षा क्षेत्र मात्रै होइन, विभिन्न क्षेत्रमा चाहिँ हामी सुधार ल्याउँछौँ, हामी परिवर्तन ल्याउँछौँ भनेर हामीले राजनीति गरेका हौँ। तर त्यही विषयमा के गर्छु भनेर अगाडि बढ्दै गर्दा त्यसलाई राजनीतिक हस्तक्षेप गर्न छोड्यो भने बल्ल त्यहाँ चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ। हामी यो ठाउँमा आउनुभन्दा अगाडि अथवा हामी आइसकेपछि पनि त्यस्ता कुराहरू धेरै आए। सबै स्कुलहरूमा विद्यालय व्यवस्थापन समिति गठन गर्दा राजनीतिक दलको मान्छे हुनै पर्ने अथवा मेरो मान्छे भनेर मेरो पार्टीको मान्छे भनेर हुनै पर्ने, शिक्षक नियुक्ति गर्दा राजनीतिक पावरको रूपमा शिक्षक नियुक्ति गर्नुपर्ने भइसकेपछि अनि यो शिक्षा क्षेत्रमा परिवर्तन चाहिँ कसरी आउँछ, अनि यो शिक्षा क्षेत्रमा गुणस्तर कसरी दिन सकिन्छ?
खुल्ला कम्पिटिसनबाट राम्रो मान्छेलाई लिएर आउनु सक्यो भने न त त्यो ठाउँ, त्यो क्षेत्र परिवर्तन हुन सक्छ, तपाईँ हामीले चाहेको जस्तो शिक्षा दिन सक्छ। र फेरि तछर मछरका साथ विद्यालय व्यवस्थापन समिति बस्नलाई, अध्यक्ष बस्नलाई तछर मछर गरेर आएको हुन्छ, काम भने जिरो, न्यून, केही पनि काम हुँदैन। म त राजनीतिक स्रोतबाट आएको, राजनीतिक पावरमा आएको, मैले के काम गर्नुपर्छ र यहाँ? यो स्कुलमा के के गतिविधि हुँदैछ, के कार्यक्रमहरू लिएर आउँदैछ, त्यसमा कति पैसा चाहिँ हेडमास्टरले खाँदो रहेछ, यसमा भाग मलाई कति आउँछ भन्ने विषयमा मात्रै लागिसकेपछि अनि स्कुल शिक्षामा क्षेत्र के सुधार ल्याउँछु भनेर सकिन्छ? सम्भावनै छैन। सबभन्दा पहिला सुधार्नुपर्ने चाहिँ यो क्षेत्रमा राजनीति गर्ने मान्छे, चाहे जुनसुकै दलका होस्, जसले राजनीति गर्छु, म यो ठाउँ सम्हाल्छु, यो क्षेत्रलाई म के अरे परिवर्तन ल्याउँछु, यो क्षेत्रलाई म चाहिँ राम्रो गर्छु भन्ने मनसाय छ भने पहिला आफै सुध्रिनु पर्यो, अनि बल्ल अरू सुध्रिने मौका पाउँदो रहेछ। अब यहाँ स्कुलहरूको क्वालिटी दिनु नसकेको अर्को एउटा कारण, हरेक टोलमा स्कुल निर्माण हुनुपर्ने, सबै टोलमा स्कुल जुनसुकै राजनीतिक दलका आए पनि अथवा निर्वाचित भएर आइसकेपछि म फलाना टोलमा स्कुल ल्याइदिन्छु भनेर भाषण गर्दै हिँडिरहेको हुन्छ। त्यही स्कुललाई राम्रोसँग म्यानेज गरेर राम्रोसँग क्वालिटी दिनु सकेका छैन, स्कुल राम्रोसँग चलाउनु सकेका छैन, फेरि अर्को स्कुल थप्छु भनिसकेपछि लगानी त त्यत्तिकै छ, यति धेरै लगानी छ शिक्षा क्षेत्रमा, तर क्वालिटी अहिलेसम्म आएको छैन। यो कारणै यही हो। भोटेकोशी गाउँपालिकामा 29वटा स्कुल छ, 29वटा स्कुलको आवश्यक छ भोटेकोशी गाउँपालिकामा। यति शिक्षामा सुधार ल्याउने हो, क्वान्टिटी र क्वालिटी दिने हो भने 29वटा स्कुलको जरुरत छ भोटेकोशी गाउँपालिकामा? छैन नि, होइन? विद्यार्थीको सङ्ख्याको आधारमा हेर्ने हो भने हामी त्यो स्कुलहरूलाई यो अहिलेको जुन कार्यक्रम यो टिम आउँदाखेरि हामी मर्ज गर्ने वातावरणतिर लाग्यौँ। एकचोटि स्कुल मर्ज गर्ने, क्वालिटी दिने, त्यो स्कुललाई राम्रो बनाउने हिसाबले अगाडि बढ्यौँ एकचोटि। तर विभिन्न किसिमका राजनीतिक हस्तक्षेपहरू आउँछ कि त्यसपछि स्टाटसहरू आउन थाल्छ, फेसबुक वालहरू भर्न थाल्छ, आ ल यो फलाना स्कुल मेरो पालोमा स्कुल फलानाले उठाइदिनु लाग्यो, फलाना जनप्रतिनिधि आइसकेपछि यो स्कुललाई भत्कायो, थप्नु स्कुल थप्नु, कता कता भएको स्कुललाई उठाएर लग्यो भनेर विभिन्न किसिमका आक्षेपहरू र आलोचनाहरू त्यो चाहिँ राजनीतिक हिसाबले आउँछ क्या। त्यसो भए हुनाले हामीले के का निम्ति चाहिँ यो स्कुल मर्ज गर्दैछौँ त, के कारणहरू होला नि त त्यहाँ। हामी त्यो स्कुललाई राम्रो दिगो बनाउँछौँ, दीर्घकालीन रूपमा यो स्कुललाई चाहिँ हामीले तपाईँको चाहिँ क्वालिटी विद्यार्थीहरू निकाल्छौँ, गुणस्तरीय शिक्षा दिन्छौँ भन्ने हिसाबले उद्देश्यका साथ गरेको हुनसक्छ। तर त्यो त्यहाँनिर मान्छेले बुझ्दैनन्। पहिला सबैभन्दा अगाडि पहिला यो कुन दलको मान्छे, कुन दलले जितेका छ त्यो ठाउँमा, त्यो जनप्रतिनिधि कुन दलको छ, अनि बाँकी भएको दलले चाहिँ यसले कुनै राम्रो काम गर्न थालेको छ अथवा स्कुलकै क्षेत्रको विषयमा त्यो धेरै कुराहरू उठ्दो रहेछ। हामीले यहाँ 5 नम्बर वडामा 3टा मावि स्कुल छ, त्यहाँ जरुरत छ त 3टा माविको? छैन नि। अनि एउटा जम्मा मावि स्कुल चलाउने अनि विद्यार्थीको सङ्ख्या छ 61जना। अनि त्यो स्कुललाई 61 जना विद्यार्थी पढाउनुको लागि विषयका शिक्षक त यति नै चाहियो, लगानी यति नै गर्नु पर्यो। 61 जना विद्यार्थीलाई एउटा टिचर राखेर भएन, सबै विषयका सबै कक्षाका सबै टिचर त राख्नै पर्यो, लगानी त यति नै दिनु पर्यो हामीले। भनिसकेपछि स्कुललाई अब मर्ज गरौँ, राम्रो क्वालिटीको स्कुल निकालौँ भनेर हामीले यो अभियान चलाउँदा त्यो बेला पनि विभिन्न किसिमको आक्षेपहरू आएकै हो। र अहिले पनि म के भन्न चाहन्छु भने यो क्षेत्रमा हुन त अब राजनीतिक दलको अरू हुनुहुन्न रहेछ, दुईजना मात्रै हुनुहुन्छ फेरि, के अरे नेपाली माओवादीको पनि गइसक्नु भइसक्यो अरे, गइसक्नु भएको रहेछ। मेन सुन्नुपर्ने कुरा चाहिँ यो राजनीतिक मान्छेले सुन्नुपर्ने कुरा हो क्या। राजनीतिमा सबैजना एकबद्धता जनाएर अब चाहिँ हामीले यो ठाउँ केही परिवर्तन ल्याउँछु, यो शिक्षा क्षेत्रमा हामी अमूल्य परिवर्तन ल्याउँछु भने एक ढिक्क भएर तपाईँ हामी सल्लाह गरेर जानु सक्यो भने यो क्षेत्रमा काठमाडौँमा दिन सक्ने शिक्षा यहाँ दिन सक्ने सकिहाल्छ।
प्राइभेट सेक्टरले दिन सक्ने शिक्षाहरू हामी नै दिन सक्छौँ। गाउँपालिकाले त्यसको लागि कुन किसिमको कदम चाल्नुपर्ने, गाउँपालिकाले कति लगानी गर्नुपर्ने हो, यो भौतिक पूर्वाधारमा लगानी गर्ने पैसा आधा शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भनेर हामी तयार छौँ, हामी लगानी गर्छौँ। तर सबैको एकैपल्ट त हुन हुँदैन। यो विभिन्न यो एउटा एउटा वडामा हाम्रो यो के अरे मार्बिङको 5 नम्बर वडा मात्रै 7वटा स्कुल छ। पल्लो टोलमा नि स्कुल, ओल्लो टोलमा नि स्कुल, माथिल्लो टोलमा नि स्कुल, अनि विद्यार्थीको सङ्ख्या छ जम्मा तपाईँको चाहिँ 200 जना विद्यार्थी पुग्न एउटा स्कुलमा गाह्रो हुन्छ। अघि हाम्रो झुर्पु माविका विद्यालय व्यवस्थापनको अध्यक्षज्यूले भने जस्तो एउटा स्कुल काठमाडौँमा एउटा स्कुलमा भोटेकोशी गाउँपालिकाको सिँगै विद्यार्थी जम्मा गर्दा पनि पुग्दैन, एउटा स्कुलमा यति धेरै विद्यार्थी छ। हामी कहाँ प्रत्येक सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या भएको पनि यो झुर्पु स्कुलमा जम्मा 400 क्रस छ क्या, बाँकी अरू सबै 100 जना, 50 जना, 30 जना, कुनै कुनैमा त 13 जना, 5-6 जना पनि छ। एउटा क्लासमा एकजना विद्यार्थी पनि छ हौ यो गाउँपालिकाभित्र। अनि हामीले कसरी चाहिँ शिक्षामा गुणस्तर दिन सकिन्छ? बरु त्यसलाई विज्ञ टिचरहरू राख्ने, स्रोत साधनहरू प्रयोग गर्ने, स्कुल राम्रो बनाइदिउँ, एउटा वडामा एउटा स्कुल राम्रो गतिलो खालको स्कुल बनाइदिइसकेपछि त्यो स्कुललाई राम्रो गरौँ त, अनि एक वर्षपछि हेरौँ न त नि गुणस्तर आउँछ कि आउँदैन, 100% आउँछ नि। त्यसमातिर चाहिँ हाम्रो ध्यान गएको छैन कि। अब दिवा खाजाको विषयमा नि कुरा उठ्यो। योभन्दा अगाडि दिवा खाजाको चाहिँ अब अहिले हामीले बनाएअनुसार यो लगभग लगभग राम्रै व्यवस्थापन भएको छ जस्तो मलाई लाग्छ। सकेको चाहिँ अब 10 क्लाससम्म दिनलाई अब अलिकति पहिलाभन्दा अलिकति कठिनाइ होला, रकम त्यसलाई प्लस गरेकै छ। अरू स्कुलले सक्ने हाम्रो स्कुलले नसक्ने भन्ने होइन। अरू गाउँपालिका नगरपालिकाहरूमा विद्यालयलाई दिवा खाजाको रूपमा दिने भनेको जम्मा 15 रुपियाँ पैसा पर विद्यार्थी हो, 15 रुपियाँ छ। हाम्रो यहाँ 22.5 रुपियाँ कुरा छ। अनि अरू स्कुलले त्यही पैसाले म्यानेज हुन्छ, अनि हाम्रोमा नहुने भन्ने चाहिँ होइन। अर्ग्यानिक हाम्रैमा यहाँ उत्पादन भएको अर्ग्यानिक खाजालाई विद्यार्थीहरूलाई खुवाउन सक्यौँ भने त्यो पैसाले इनफ हुन्छ। किनभने अहिले हामीले त्यो अभियान पनि चलाएको छौँ नि त, प्रत्येक विद्यालयको एउटा विद्यालयको एउटा कलेजबारी अनिवार्य हुनुपर्छ भन्ने हिसाबले योजना ल्याएको छ। अनि कतिपय स्कुलले बनाउनु भएको छ, कतिले बनाउनु भएको छैन, कतिलाई जग्गाको पनि समस्या होला। यसरी हामीले म्यानेज गर्नु सक्यो भने, सदुपयोग गर्नु सक्यो भने यो पैसाले इनफ हुन्छ। र त्यसले फेरि अरूमा र हाम्रोमा फरक के आयो त भन्दाखेरि विद्यार्थीको सङ्ख्याको आधारमा पनि फेरि त्यो खाजा त्यो पैसाले नपुग्न सक्छ। थोरै विद्यार्थीको सङ्ख्या भएकोमा त्यो पैसाले पुग्दैन पनि। फेरि विद्यार्थीको सङ्ख्या धेरै भयो भने अलिक पैसा धेरै हुने भयो, अनि त्यसले फेरि म्यानेज गर्नु अलिक सजिलो हुँदो रहेछ। अब शिक्षा क्षेत्रमा गाउँपालिकाले अहिलेसम्मको हाम्रो प्र्याक्टिस प्रयासहरू गरेको अनुसार लगानीमा चाहिँ पुग्दो लगानी गएको छ। शिक्षकहरूले पनि अब हामीलाई प्रोत्साहित भएन राम्रोसँग, हामीलाई अलि राम्रो भएन भन्ने कुरामा पनि मलाई त्यो पहिलाभन्दा त धेरै राम्रो छ, धेरै थपेरै दिएको छ, राम्रै छ। अब त्यसमा पनि पहिला तपाईँहरूले पनि अब सबैभन्दा अगाडि तपाईँहरूले नि फिडब्याक पनि हामीलाई सफलता भनौँ न त्यसलाई चाहिँ तपाईँहरूले पढाएको विद्यार्थीहरूले कति सफलता हासिल गरेका छ, तपाईँले पढाएको विद्यार्थीहरूले चाहिँ कति मार्कसिट लिएको छ, त्यो पनि हामीलाई एकचोटि चित्त बुझाउने गरी तपाईँहरूले दिनुभयो भने त शिक्षा क्षेत्रमा तपाईँहरूलाई गर्नुपर्ने कुरा त गाउँपालिकाले अलिक पुरस्कारको पनि कुरा एउटा हरेक स्कुलमा सबैभन्दा टप विद्यार्थी उत्पादन हुने ठाउँ शिक्षकलाई त हामीले पुरस्कार पनि गरेका छ त, त्यो पनि गरेका छ। अनि यहाँ जुनसुकै विषयको होस्, यहाँ यो गाउँपालिकाभित्र यो प्लस टू सकेपछि टप विद्यार्थीहरू टप 5सम्मलाई चाहिँ हामीले छात्रवृत्ति, चाहे जुनसुकै विषय पढ्नुहोस्, उहाँ साइन्स पढ्न गए पनि भयो, डक्टर पढ्न गए, इन्जिनियर पढ्न गए पनि, पाइलट पढ्न गए पनि भयो, तर त्यसलाई हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। अहिले अब यो विद्यार्थीहरूलाई यति इच्छुक भएको खण्डमा मैले योभन्दा अगाडि यो हामीलाई रसियाको चाहिँ एउटा फुल स्कलरसिपको चाहिँ अफर आएको थियो। जम्मा यो गाउँपालिकाबाट 10 जना विद्यार्थी चाहिँ तपाईँले दिनुहोस्, हामी तपाईँको कुन कुन विषयमा पढाउने त्यो विषय सहितको फुल स्कलरसिपलाई चाहिँ अफर आएको थियो। तर मार्कसिट थियो त्यो 3.5 हो कति मार्कसिट हुनुपर्ने भनेको थियो, जिपिए त्यो जिपिए चाहिँ 3.2 हुनुपर्ने जिपिए हुनु पर्यो। त 3.2 ल्याएको जिपिए ल्याएको योभन्दा अगाडि +2 गरेको विद्यार्थीहरू पनि भेटेन मैले गाउँपालिकामा। अनि भनिसकेपछि आखिर शिक्षा क्षेत्रमा लगानी चाहिँ भयो। मैले अस्ति एक ठाउँमा यस्तै कार्यक्रममा हामीले शिक्षा क्षेत्रमा चाहिँ धेरै लगानी गरेका छौँ भनेर भाषण गर्दै थिएँ। उहाँ के अरे चौतारामा के के गर्नुभयो तपाईँले अरे? ए, शिक्षा क्षेत्रमा हामीले टिचरहरूलाई पनि प्रोत्साहित भत्ता बढाइदिएको छु, दिवा खाजा 10 क्लाससम्म दिएको छु, 12 क्लाससम्म चाहिँ निःशुल्क शिक्षा दिएको छु, पढाइदिएको छु भनेर 5 क्लाससम्म चाहिँ तपाईँको चाहिँ स्टेसनरीको व्यवस्था, गृहसहितको व्यवस्था गरिदिएको छु, सबै विद्यार्थीहरूलाई निःशुल्क शिक्षा दिएको छु भनेर भनिदिएँ। अनि तपाईँको यस गाउँपालिकामा +2 भर्खरै सकेको +2 सकेकोहरूले कति जिपिए आयो, 8 क्लास अस्ति सकेकोले कति जिपिए आयो, कति मार्कसिट आयो, अनि एससी दिएकोले कति जिपिए आयो भनेर सोद्धाखेरि त हाम्रो त्यो के अरे लिस्ट देखाउँदाखेरि त त्यहाँ म फ्लप खाइहालेँ नि त्यहीँ होइन। शिक्षामा यत्रो लगानी गरेको छ भनेर भन्यो, माइक नै फुट्ने गरी ठुलो भाषण गरेको बोलेको। अरे हाम्रो रिजल्ट हेर्दाखेरि चाहिँ पछाडि पऱ्यो। अनि भाषण गरेर मात्र पनि नहुँदो रहेछ नि त, लगानी गरेर मात्र पनि नहुँदो रहेछ नि त। पैसा त धेरै लगानी गऱ्यो नि त हामीले गर्नु त, तर त्यो चाहिने रिजल्ट भएन भने काम छैन रहेछ। त्यसो भए हुनाले तपाईँहरू पनि सुध्रिनुपर्ने जरुरत छ। हामी जनप्रतिनिधिले के कस्ता खालको भूमिका खेल्नुपर्छ, हामी कुन कुरामा चाहिँ चुकेका छौँ त्यो तपाईँहरूले हामीलाई भन्नुपर्छ। हामी त्यसमा सुधार्न तयार छौँ। र यसमा दायित्व फेरि जनप्रतिनिधिको मात्र दायित्व होइन। यहाँ हाम्रो समाजले हेर्ने दृष्टिकोण के छ भने यिनलाई हामीले जितेर पठाएको, अब यसको काम हो सबै कुरामा सुधार्ने ल्याउने, हरेक क्षेत्रमा काम गर्ने दायित्व चाहिँ यसको हो, अब उसले गर्नुपर्छ भन्ने हाम्रो समाजले हेर्ने दृष्टिकोण के। त्यो समाजमा एउटा युवाको पनि दायित्व हुन्छ। हामी युवा क्लबहरू किन निर्माण गर्छौँ, आमा समूह भने किन निर्माण गर्छौँ, यो विभिन्न सङ्घ संस्थाहरू किन निर्माण गर्छौँ, सबै सङ्घ संस्थाको युवा क्लबदेखि लिएर विभिन्न किसिमको तपाईँको चाहिँ आमा समूहको सबैको दायित्व रहन्छ त्यो क्षेत्र समाज के अरे समाज परिवर्तनको लागि, चाहे जुनसुकै क्षेत्रमा होस्। शिक्षामा अभिभावक, अघि नै कुरा उठ्यो, अभिभावकको पहिलो नम्बरमा अभिभावकहरूको भूमिका हुन्छ। अनि अभिभावकहरू चाहिँ कहिल्यै स्कुलमा जाँदै नजाने, स्कुलहरूमा धेरै स्कुलहरूमा कार्यक्रमहरूमा गयौँ हामी, त त्यहाँ चाहिँ अभिभावकको भेला नै एकदम न्यून हुन्छ क्या, जबरजस्ती आउँ कि नआउँ आउँ कि नआउँ भने जसरी कहिलेकाहीँ झुल्किन आउँछ। त्यो काममा विद्यालय व्यवस्थापन समितिको मान्छेहरू एक्टिभ भयो भने अभिभावकलाई टाइम टाइममा, अहिले झुर्पी स्कुलले सुरुवात गर्नुभएको छ अभिभावक अभियान, भेला भेटघाट अभियान, त्यसरी अभिभावकहरूलाई चाहिँ एक्टिभ गराएर तपाईँहरू विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू सबै यसै गरी सक्रिय भएर अगाडि बढ्यो भने त्यसले पनि ठुलो एउटा भूमिका के एउटा ऊ पुग्छ नि त, टेवा पुग्छ नि त। त्यसमा चाहिँ हामी कोही लाग्दैनौँ क्या। फलाना गाउँपालिकामा अहिले फलाना के अरे पार्टीको मान्छेले जित्या छ सबै, उसले के गर्दो रहेछ हेरौँ न भनेर बसेको हुन्छ कि हामी पछाडि मात्र हेरेर बस्ने। अनि यो फेरि एउटा दलको मान्छेले अर्को दलको मान्छेलाई जित्दाखेरि मेरो पालोमा यसले सहयोग गरेन, म किन सहयोग गर्ने, म नि हेरेर बस्ने भनेपछि अनि कहाँ हुनुहुन्छ यहाँ? हरेक क्षेत्रमा यो राजनीतिले गर्दाखेरि यो समाजमा विकृति ल्याएको, बिग्रेको, सुधार्न नसकेको चाहिँ राजनीतिक दल, राजनीति गर्ने मान्छे नसुध्रेको कारणले त्यस्तो भएको क्या। मेरो त मेन मुख्य रोग नै त्यहाँनिर देख्छु म। पहिला आफै सुध्रिसकेपछि त्यसपछिबाट सबै आइहाल्छ। अहिले यहाँ यो स्कुलहरू मर्ज गर्दाखेरि मजाले हामी सबै राजनीतिक दलका मान्छेहरू मिलेर यहाँ भएको सबै अभिभावक, यहाँ भएको बुद्धिजीवी विज्ञ टोलीहरू ल्याएर कुन कुन स्कुललाई मर्ज गर्दा ठिक हुन्छ त्यसलाई सबै एकचोटि भेला गरेर गरौँ त। एक वर्षभित्र यहाँ तपाईँ हामीले सोचेको जस्तो शिक्षामा गुणस्तर ल्याउन सकिन्छ। 100% म के अरे म ठोकुवाको साथ भन्न सक्छु, सकिन्छ, मजाले सकिन्छ। अब यहाँ तपाईँको यही 4 नम्बर वडामा थापीनारायण स्कुल यहाँ माथिल्लो, यहाँ झुर्पु माविको त्यही माथिल्लो थापीनारायण स्कुल छ। थापीनारायण स्कुल र जम्मा 500 मिटरको डिस्टेन्समा फेरि अर्को स्कुल छ, जम्मा 500 मिटरको डिस्टेन्स छ त्यहाँ। अनि लगानी त उस्तै नै भयो। त्यो स्कुल एउटा स्कुललाई त्यो दुईवटा स्कुललाई एक ठाउँमा मर्ज गराएर त्यहाँ लगानी गर्नेको सट्टामा त्यो स्कुलमा अझ बढी लगानी गऱ्यो भने त गुणस्तर त आउन सकिन्छ नि त। त्यसो भनेर यो कुराहरूमा पनि मध्यनजर गर्दै आगामी दिनहरूमा म सबै यहाँ उपस्थित नभए पनि विभिन्न किसिमका राजनीतिक दलका आदरणीय व्यक्तित्वहरूलाई पनि यही म आह्वान गर्दै अब नयाँ आउने यो 10 वर्ष हामीले जुन यो के अरे योजना बनाउँदैछौँ त्यसमा अझै थप्नुपर्ने कुराहरू के के थप्नुपर्ने हो, हामी सबै टोल टोलमा अझै विद्यालयहरूमा त्यहीँ पुगेर त्यहाँ अभिभावकहरूको पनि हामीले राय सल्लाह लिउँ। तपाईँ हामीभित्र यहाँ यतिजना बसेर यो के अरे गाउँपालिका एउटा सभा हलमा बसेर ल्याएको योजना त हो नि भन्ने पनि हुन्छ समाजमा पनि, त्यो पनि भन्न सक्छ, नभन्ने होइन। हामी सबै अभिभावकहरूलाई पनि राय सल्लाहहरू लिउँ। हामी यो क्षेत्रमा यसरी शिक्षामा चाहिँ यसरी लगानी ल्याउँदैछु, हामी चाहिँ यसरी चाहिँ के अरे योजना बनाउँदैछु भन्ने खालको त्यहाँ उहाँहरूसँग पनि राय सल्लाह लिउँ, उहाँहरूको पनि केही राय सल्लाहहरू होला। अझ यहाँ राजनीतिक दलका सबै समावेश भए भए राम्रो हुन्थ्यो, राजनीतिक दलको त्यति धेरै सहभागिता भएन। त्यसो भने सबैसँग राय सल्लाह लिँदाखेरि यो 10 वर्ष योजना बनाउँदाखेरि सबैसँग राय सल्लाह लियो भने त्यो नै बेटर हुन्छ जस्तो मलाई लाग्छ। अन्तिममा निर्णय गर्ने त हामी तपाईँ हामीले नै हो, यहीँ बसेर निर्णय गर्ने हो, तर यसमा सल्लाह सबैको लिउँ। हामी अहिले जुन झुम्पु माविले चलाएको अभियानलाई पनि अरू स्कुलहरूले पनि त्यसरी चलाउँ। यो अभिभावक भेटघाट सबै उहाँहरूलाई पनि सचेत गरौँ, शिक्षा अभिभावकलाई पनि शिक्षा दिनुपर्छ भन्ने मान्यता पनि हो त्यो। किनभने सबैभन्दा अभिभावकले नै नबुझिसकेपछि अरूले बुझ्न बच्चाहरूलाई कसरी बुझाउनु अलिक गाह्रो हुन्छ। त्यसो भने यहाँहरूले यो कुरामा सबैले सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षाका साथ आज विशेष गरी हाम्रा प्राविधिक विज्ञ सरहरूलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण यहाँ उपस्थित भएका हाम्रा सबै शिक्षक सरहरू र राजनीतिक दलका साथीहरू सबैमा आभार व्यक्त गर्दै यो कार्यक्रम आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।